नमस्कार दर्शकबिनहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई बताउने छु कि जुन नियाबीको परीक्षा, लाइसेन्सको परीक्षा भइरहेको छ त्यसको म नमुना प्रश्न उत्तर लिएर आएको छु र यसमा हामीले जम्मा 50वटा प्रश्न उत्तर हेर्नेछौँ। र अब हामी जान्छौँ एक नम्बरतर्फ। एक नम्बरको यहाँ हेर्न सक्नुहुन्छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार मध्ये कुन होइन है। विद्यालयको सञ्चालनको लागि प्राप्त साधन र स्रोतको परिचालन गर्ने, विद्यालयको चल अचल सम्पत्तिको लागत राख्ने, संरक्षण लगाउने र सुरक्षा गर्ने, विद्यालयको शैक्षिक, भौतिक तथा आर्थिक तथ्याङ्क र विवरण अत्यावधिक गराइराख्ने र स्वीकृत दरबन्दीमा कार्यरत शिक्षकहरूलाई नेपाल सरकारले तोके अनुसारको तलब भत्ता उपलब्ध गराउने। यसको सही उत्तर के हो त? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। यहाँ जस्तै कि म तपाईहरुलाई हाइलाइट गरिदिन्छु, अप्सन नम्बर डी चाहिँ यसको राइट एन्सर रहेको छ। त्यसपछि हामी जान्छौँ प्रश्न नम्बर 2 तर्फ। तलका मध्ये कुन विधा शिक्षकले आधा दिन पनि उपभोग गर्न पाउँछ? भैपरी विधा हो कि पर्व विधा हो कि बिरामी विधा हो कि ए र बी दुवै भनेको छ। र 2 नम्बरको एन्सर के हुन सक्छ त? 2 नम्बरको एन्सर चाहिँ ए र बी दुवै है। त्यसपछि हामी जान्छौँ 3 नम्बरतर्फ। 3 नम्बरमा के सोधेको छ भनेदेखि राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रको ठुलो विद्यालय सञ्चालन गर्न नसकिने अवस्थामा तलका मध्ये के गर्ने उल्लेख गरेको छ त? आवासीय विद्यालय सञ्चालन गर्ने, बहुकक्षा शिक्षण व्यवस्थापन अवलम्बन गर्ने, विद्यालयहरू एकीकरण गर्ने र धेरैवटा साना विद्यालय सञ्चालन गर्ने। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, बहुकक्षा शिक्षण व्यवस्थापन अवलम्बन गर्ने। त्यस्तै हामी जान्छौँ 4 नम्बरतर्फ। 4 नम्बरमा के सोधेको छ भनेदेखि गुणस्तरीय सिकाइका लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन हो भनेर है। कक्षा कोठा व्यवस्थापन, प्रयास सिकाइ, सान्दर्भिक पाठ्यक्रम, उपयुक्त शिक्षण विधि है। 4 नम्बरको सही उत्तर रहेको छ सान्दर्भिक पाठ्यक्रम निर्माण भनेर है। त्यसपछि हामी जान्छौँ 5 नम्बरतर्फ। 5 नम्बरको हेर्न सक्नुहुन्छ, गुणस्तरीय नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो त? सिकाइ अनुकूल वातावरण, साक्षरता र सिप प्राप्ति, शिक्षण सिकाइ क्रियाकलाप, मापन र पृष्ठपोषण। र यो 5 नम्बरको एन्सर अप्सन राइट एन्सर रहेको छ अप्सन नम्बर बी, साक्षरता र सिप प्राप्ति। त्यस्तै हामी जान्छौँ अब 6 नम्बरतर्फ। वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्नुपर्ने तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ त है। कुन निकायले चाहिँ अहिलेसम्म यसको कार्य गर्दै आइरहेको छ? क्वेसन नम्बर 6 मा सोधेको छ। शिक्षा विकास तथा समन्वय एकाइले हो कि विद्यार्थी गुणस्तरीय शिक्षा स्तर परीक्षण केन्द्रले हो कि शैक्षिक गुणस्तर परीक्षण कार्यालय हो कि शैक्षिक गुणस्तर केन्द्रले हो? त्यसको सही उत्तर रहेको छ क्वेसन नम्बर 6 को सही उत्तर रहेको छ अप्सन नम्बर डी है। त्यसपछि हामी जान्छौँ 7 नम्बरतर्फ। 7 नम्बरको रहेको छ शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के के हुन् त? शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के के हो त? 7 नम्बरको सोधेको रहेछ। Moral, ethical and personality dimension, moral, ethical and cultural dimension र intellectual, ethical and cultural dimension, intellectual and social and moral dimension भनेको छ। यसको सही उत्तर रहेको छ option number B, moral, ethical and cultural dimension. त्यस्तै अब हामी जान्छौँ 8 नम्बरतर्फ। 8 नम्बरमा के सोधेको छ भनेदेखि नागरिक वडापत्र राख्दा सुल्झाउनु पर्ने विषय के हो त? सेवा र त्यसको प्रकृति, सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, सेवा प्रदान गर्न लाग्ने समयावधि, सेवा प्रदान गर्ने पद्धति गरी। 8 नम्बरमा सोधेको छ। यसको सही उत्तर के रहेको छ? सेवा र त्यसको प्रकृति है। त्यस्तै अब हामी जान्छौँ नम्बर 9 नम्बरमा। कक्षा शिक्षकद्वारा विद्यार्थी व्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरू विकास कसरी गराउन सकिन्छ त? अप्सनहरू हेर्न सक्नुहुन्छ। सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर, यसका लागि अलग्गै विषयवस्तु र सिकाइको प्रबन्धन गरेर, अतिरिक्त क्रियाकलापको आयोजना गरेर, विद्यार्थी मूल्याङ्कन गर्दा यस्ता सिप परीक्षण गरेर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सिकाइ क्रियाकलाप छनौट गर्दा चाहिँ।
क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर। त्यस्तै हामी जान्छौँ 10 नम्बरतर्फ। 10 नम्बरको के छ भनेदेखि समावेशी र प्रभावकारी कक्षा कोठा सुधारका मुख्य रूपमा कुन कुरामा जोड दिन्छ है? र शिक्षण सामग्रीको सङ्कलन र भित्ते सामग्रीको प्रयोगमा हो कि सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापनमा जोड दिन्छ कि कक्षामा प्रभावकारी सञ्चार र उपचारात्मक शिक्षणलाई हो कि अतिरिक्त सह पाठ्यक्रम गतिविधिहरूको योजना र व्यवस्थापनलाई हो? र यसको सही उत्तर रहेको छ सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापनलाई। त्यस्तै अब हामी जान्छौँ 11 नम्बरतर्फ। शिक्षण सुधार योजना टिचिङ इम्प्रुभमेन्ट प्लान टिप निर्माण र कार्यान्वयन गरी जवाफदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो त? 11 नम्बरमा सोधेको छ। स्थानीय शिक्षा अधिकारीको हो कि योजना अधिकृतको हो कि प्रधानाध्यापकको हो कि शिक्षकको हो? त्यसको सही उत्तर रहेको छ के भनेदेखि शिक्षक। त्यसपछि हामी जान्छौँ 12 नम्बरतर्फ। 12 नम्बरमा सोधेको छ अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा प्रयोजनका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएका मध्ये कुन चाहन्छ? विद्यालय शिक्षक सङ्ख्या र विद्यार्थी सङ्ख्या, विद्यालय र विद्यार्थीले प्राप्त गरेको नतिजा, विद्यार्थी सङ्ख्या र विद्यार्थीको प्राप्त गरेको नतिजा, विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। 12 नम्बरमा सोधेको छ। यसको सही उत्तर रहेको छ विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा सबै हेरिन्छ। त्यसपछि हामी जान्छौँ 13 नम्बरतर्फ। 13 नम्बरमा रहेको छ वस्तुगत परीक्षामा स्मृति को मापन गर्ने कुन विषयसँग सम्बन्धित छ? पुनःस्मरण, पुनर्निर्माण, पुनः सिकाइ, पहिचान। 13 नम्बरमा सोधेको छ। यसको रहेको छ पहिचान। 13 नम्बरको सही उत्तर रहेको छ पहिचान। त्यस्तै हामी जान्छौँ 14 नम्बरतर्फ। 14 नम्बरमा रहेको छ विद्यालय समुदाय सम्बन्ध कसरी बढाउन सकिन्छ? विद्यालय समुदाय सम्बन्ध कसरी बढाउन सकिन्छ त? शिक्षक अभिभावक अन्तर्क्रिया गरेर, अभिभावक बैठक आयोजना गरेर, विद्यालयमा बौद्धिक एवं मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गरेर, माथिका सबै भनेर भनेको छ। 14 नम्बरमा सोधेको छ। यसको सही उत्तर रहेको छ माथिका सबै। 15 नम्बरमा सोधेको छ विद्यालयको लागि चाहिने स्रोत जुटाउने मुख्य जिम्मेवारी कसको हो? विद्यालय व्यवस्थापन समितिको हो कि शिक्षक अभिभावक सङ्घको हो कि प्रधानाध्यापकको हो कि विद्यालयमा लेखा हेर्ने कर्मचारीको हो? यो 15 नम्बरमा सोधेको छ र यसको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समितिको है। त्यस्तै हामी जान्छौँ 16 नम्बरतर्फ। विद्यालयमा विकेन्द्रीकृत ढाँचामा योजनाबद्ध सुधार अभ्यासलाई कार्यरूप दिन सिलसिलामा कहिलेदेखि सबै विद्यालयहरूमा विद्यालय सुधार योजना SIP कार्यान्वयनमा ल्याएको हो है? 16 नम्बरमा सोधेको छ र यसको अप्सनहरू हेर्न सक्नुहुन्छ 2066-67 देखि 67-68 देखि 76-77 देखि 77-78 देखि। यो चाहिँ 16 नम्बरमा सोधेको छ। यसको सही उत्तर रहेको छ 76-77 देखि। यहाँ हेर्नुभयो हाइलाइट भइसकेको छ। त्यस्तै 17 नम्बर अन्तर्राष्ट्रिय शिक्षक दिवस कहिले मनाइन्छ? 17 नम्बरमा चाहिँ अन्तर्राष्ट्रिय शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5, जुन 21, सेप्टेम्बर 8 र मार्च 8। यसको सही उत्तर रहेको छ अक्टोबर 5। त्यस्तै हामी जान्छौँ 18 नम्बरतर्फ। विद्यालय क्षेत्र सुधार योजना अन्तर्गत सञ्चालित शिक्षक पेसागत विकास कार्यक्रममा सहभागी भएका शिक्षकले कुन योजना बनाउनु पर्ने अनिवार्य व्यवस्था गरिएको थियो? शिक्षक सुधार योजना, विद्यालय सुधार योजना, दैनिक पाठ्य योजना, शिक्षण सुधार योजना। 18 नम्बरमा सोधेको छ। यसको सही उत्तर रहेको छ शिक्षण सुधार योजना। त्यस्तै हामी जान्छौँ 19 नम्बरतर्फ। कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन? कार्यमूलक अनुसन्धानको उद्देश्य कुन होइन भनेर भनेको छ। 19 नम्बरमा सोधेको प्रतिपादित सिद्धान्तहरूको व्यावहारिक परीक्षण गर्नु, अभ्यासकर्ताको अभ्यास वा कार्यशैलीमा सुधार ल्याउनु, आइरहेका समस्याहरू आफ्नै प्रयासबाट समाधान गर्नु, पेसागत दक्षता विकास गर्नु। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। त्यस्तै हामी जान्छौँ 20 नम्बरतर्फ। शिक्षक तयारी गर्ने मुख्य निकाय तलका मध्ये कुन हो? विश्वविद्यालय, शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तालिम केन्द्र। 20 नम्बरमा सोधेको छ र 20 नम्बरको सही उत्तर रहेको छ विश्वविद्यालयहरू। शिक्षक तयारी गर्ने मुख्य निकाय चाहिँ विश्वविद्यालयहरू हो। त्यस्तै हामी जान्छौँ 21 नम्बरतर्फ। तलका मध्ये कुन कार्यमूलक अनुसन्धान अन्तर्गत पर्दैन है? गर्दै सिक्दै र सिक्दै गर्दै जाने प्रक्रिया, निरन्तर सुधारको विकासको साधन, चक्रिय प्रक्रिया, आवधिक प्रक्रिया 21 नम्बरमा सोधेको छ। 21 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर डी। त्यस्तै हामी जान्छौँ 22 नम्बरतर्फ। नेपालको शैक्षिक गुणस्तरका लागि चुनौतीमा तलको कुन पर्दछ? बहुसांस्कृतिक संवेदनशीलता, स्थापित संरचना र मूल्य मान्यता र जीवनशैली, पाठ्यक्रम, शिक्षक र मूल्याङ्कन पद्धति, माथिका सबै। 22 नम्बरमा सोधेको छ र 22 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर डी। त्यस्तै हामी जान्छौँ 23 नम्बरतर्फ। वर्तमान शिक्षा नीतिगत दस्तावेजले आधारभूत शिक्षाका लागि कुन कुरामा जोड दिएको छ? सर्वसुलभ शिक्षा, सर्वसुलभ र गुणस्तरीय शिक्षा, रोजगारमूलक गुणस्तरीय शिक्षा, अनिवार्य तथा निशुल्क शिक्षा। 23 नम्बरमा सोधेको छ। यसको सही उत्तर रहेको छ अनिवार्य तथा निशुल्क शिक्षा। त्यस्तै अब जान्छौँ हामी 24 नम्बरतर्फ। गुणस्तरीय शिक्षाको विकासको लागि योजनाबद्ध शिक्षण र मूल्याङ्कनको प्रमुख जिम्मेवारी कसको रहन्छ? प्रधानाध्यापकको, शिक्षकको, अभिभावकको, नेपाल सरकारको। त्यसको सही उत्तर के हो त? 24 नम्बरको सही उत्तर रहेको छ शिक्षकको। त्यस्तै हामी जान्छौँ अब 25 नम्बरतर्फ। विद्युतीय सुशासन ई गभर्नेन्स केसँग सम्बन्धित छ है? 25 नम्बरमा सोधेको छ र अप्सनहरू हेर्न सक्नुहुन्छ। सरकारका कार्य सम्पादन तथा सेवा प्रवाहमा सूचना तथा सञ्चार प्रविधिको अधिकतम प्रयोग, सरकारी क्रियाकलाप तथा शासकीय प्रबन्धनमा सूचना प्रविधिको उपयोग गर्ने प्रक्रिया, कागजविहीन सञ्चारतर्फको यात्रा, माथिका सबै। यसको सही उत्तर रहेको छ 25 नम्बरको सही उत्तर रहेको छ माथिका सबै। अब 26 नम्बरतर्फ जान्छौँ। Leadership is an art to motive people यो भनाइ कसको? Leadership is an art to motive people यो भनाइ कसको हो त? 26 नम्बरमा सोधेको छ। यो हेलिङवर्थको हो कि जोन गार्डेनर, जोन्सन, GR Terry? यसको सही उत्तर रहेको छ हेलिङवर्थ है। त्यस्तै 27 नम्बरमा हेर्न सक्नुहुन्छ। विद्युतीय शैक्षिक सुशासनको सन्दर्भमा अनलाइन सिकाइका लागि इन्टरनेटले आफ्ना तस्बिरहरू, लेख्न, चिन्ह, भावना, विचार, प्रतिक्रिया, शुभकामनाका सामग्रीहरू आफ्ना साथी समूहसँग पुर्याउने विद्युतीय साझा प्लेटफर्मका रूपमा परिचित सञ्चार माध्यम कुन हो भनेर भनिएको छ। मोबाइल फोन, सामाजिक सञ्जाल, इमेल, मल्टिमिडिया। प्रश्न नम्बर 27 मा सोधेको छ। यसको सही उत्तर रहेको छ सामाजिक सञ्जाल, किनकि अहिलेको समयमा एकदमै सामाजिक सञ्जालको एकदमै प्रयोग धेरै भइरहेको छ। त्यस्तै हामी जान्छौँ 28 नम्बरतर्फ। विद्यार्थी केन्द्रित शिक्षण सिकाइ प्रक्रिया सञ्चालन गर्दा तलका मध्ये कुन पक्षमा सबैभन्दा बढी ध्यान दिनु आवश्यक मानिन्छ? 28 नम्बरमा सोधेको छ र अप्सनहरू हेर्न सक्नुहुन्छ। पाठको स्वरूप, सिकारुको मनोवैज्ञानिक पक्ष, सामाजिक सांस्कृतिक पक्ष, कक्षा कोठाको वातावरण। यसको सही उत्तर रहेको छ सिकारुको मनोवैज्ञानिक पक्ष। त्यस्तै अब हामी जान्छौँ 29 नम्बरतर्फ। ड्यास भनेको प्रत्येक सहभागितामा बालबालिकाको व्यवहार वा बानी सुधार्नका लागि दिइने सहयोग हो भने व्यक्तिलाई विशिष्ट प्रकृतिको समस्या समाधान गर्न सहयोग पुर्याउनु ड्यास हो। निर्देशन, परामर्श, मार्गदर्शन हो कि निर्देशन मार्गदर्शन हो कि पृष्ठपोषण पुनर्बल हो कि परामर्श र पृष्ठपोषण हो? 29 नम्बरमा सोधेको छ। 29 नम्बरको सही उत्तर रहेको छ निर्देशन मार्गदर्शन भनेको त्यो हो है। त्यस्तै हामी जान्छौँ 30 नम्बरतर्फ। शैक्षिक व्यवस्थापन गर्ने कलामा तलका मध्ये कुन महत्त्वपूर्ण छ? राम्रो सुरुवात, उत्प्रेरणाको प्रयोग, प्रश्न गर्ने कला, मूल्याङ्कन कला है। 30 नम्बरमा सोधेको छ। यसको सही उत्तर रहेको छ मूल्याङ्कन गर्ने अथवा मूल्याङ्कन कला। अर्को छ 31 नम्बरमा हिल्डा ताबाकका अनुसार पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? परिस्थिति जन्य अवस्था र आवश्यकताको विश्लेषण, उद्देश्य निर्धारण, विषयवस्तुको छनौट, सिकाइ अनुभवको छनौट। 31 नम्बरमा सोधेको छ। 31 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर बी। त्यस्तै हामी जान्छौँ 32 नम्बरतर्फ। औपचारिक रूपमा पहिलो पटक स्थानीय विषय छनौट गरी पढाउने पाउने व्यवस्था कुनमा गरिएको हो? प्राथमिक शिक्षा पाठ्यक्रम 2028, प्राथमिक शिक्षा पाठ्यक्रम 2041, प्राथमिक शिक्षा पाठ्यक्रम 2050, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 भनेर सोधेको छ 32 नम्बरमा। र 32 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर डी, प्राथमिक शिक्षा पाठ्यक्रम 2062। 33 नम्बरमा हेर्न सक्नुहुन्छ, पाठ्यक्रमको केन्द्रबाट स्वीकृत पाठ्यक्रमका आधारमा कुनै कक्षाका लागि तयार गरिएका पाठ्यपुस्तक लेखन तथा प्रकाशन गरी बिक्री वितरण गर्न चाहने लेखक तथा प्रकाशकले लेखी पुस्तिकाको प्रक्रिया अपनाई स्वीकृति लिन सक्ने व्यवस्था छ? पाठ्यपुस्तक, बहुपाठ्यपुस्तक, पाठ्य सामग्री, सन्दर्भ सामग्री। प्रश्न नम्बर 33 मा सोधेको छ र यसको सही उत्तर रहेको छ बहुपाठ्य पुस्तक। त्यस्तै हामी जान्छौँ 34 नम्बरतर्फ। 34 नम्बरमा सोधेको छ पाठ्यक्रममा शिक्षण उद्देश्य कस्तो हुनुपर्दछ? व्यापक र विस्तृत, सामान्य र विशिष्ट, विशिष्ट र व्यावहारिक र अर्थपूर्ण र प्रभावकारी। र 34 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर सी, विशिष्ट र व्यावहारिक। त्यस्तै अब हामी जान्छौँ 35 नम्बरतर्फ। A method for generating many ideas about a topic तलका मध्ये कुन समालोचनात्मक चिन्तनसँग सम्बन्धित छ? Brainstorming, structure review, jigsaw, make freeze pair. यसको सही उत्तर रहेको छ 35 नम्बरको सही उत्तर रहेको छ अप्सन नम्बर ए। त्यस्तै 36 नम्बरमा हेर्न सक्नुहुन्छ, विद्यार्थीहरूको दैनिक जीवनका समस्या समाधानका लागि प्रयोगशाला बनाउनुपर्छ भन्ने भनाइ कसको हो? John Dewey, Rousseau, Pavlov, BF Skinner. 36 नम्बरको सही उत्तर रहेको छ option number A, John Dewey. त्यस्तै हामी जान्छौँ 37 नम्बरतर्फ। तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माणमा उपयोगी मानिन्छ? छलफल विधि, समस्या समाधान विधि, प्रदर्शन विधि, व्याख्यान विधि भनेर भनेको छ। 37 नम्बरमा सोधेको छ। यसको सही उत्तर रहेको छ समस्या समाधान विधि। त्यस्तै हामी जान्छौँ 38 नम्बरतर्फ। विशिष्टकरण तालिका निर्माण गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने पक्ष कुन हो? पाठ्यक्रम उद्देश्य हो कि विषयवस्तु क्षेत्र र क्रम हो कि अङ्कबार हो कि विद्यार्थीको रुचि, क्षमता र आवश्यकता हो? 38 नम्बरको सही उत्तर रहेको छ पाठ्यक्रमको उद्देश्य। त्यस्तै हामी जान्छौँ 39 नम्बरतर्फ। निरन्तर विद्यार्थीको मूल्याङ्कन प्रणाली किन लागू गरिएको हो? उमेर अनुसार विद्यार्थीको कक्षामा पढ्न सक्नु भनेर, अभिभावकलाई आफ्ना छोराछोरी विद्यालय पठाउन सजिलो होस् भनेर, बिचैमा विद्यालय छोड्ने अवस्था नआओस् भनेर, विद्यार्थीले गरेको प्रगति अभिलेखको आधारमा सुधारात्मक शिक्षण एवं उदार कक्षोन्नति गर्ने भनेर। 39 नम्बरमा सोधेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी। त्यस्तै हामी जान्छौँ 40 नम्बरतर्फ। स्तरीयकृत परीक्षाको विश्वसनीयता तलका मध्ये कुन हो? परीक्षणमा विधि विविधता, मानकको स्थापना, परीक्षा केन्द्रको एकरूपता, विद्यार्थी सङ्ख्याको समानता। 40 नम्बरमा सोधेको छ। यसको अप्सन रहेको छ मानकको स्थापना है। त्यस्तै 41 नम्बरतर्फ जान्छौँ। परियोजना कार्यको महत्त्व कुन हो त? विद्यार्थीको खोजी गर्ने, चिन्तन गर्ने, सिप क्षमता बढाउने, योजनाबद्ध काम गर्न बानी बसाल्नुका साथै अनुभवलाई खादा र समूह तह बनाउने, सिकाइ बढाउने, सिकाइलाई व्यावहारिक बनाउने र खोजमूलक कार्यमा उत्प्रेरित गर्ने, माथिका सबै भनेर भनेको छ। 41 नम्बरको सही उत्तर रहेको छ माथिका सबै। त्यस्तै 42 नम्बरमा चाहिँ नेपालमा ई पुस्तक र पुस्तकालय प्रयोगमा ल्याउनु आइपरेको मुख्य समस्या कुन हो? विद्युतको नियमित आपूर्ति, इन्टरनेटको सुविधा र वा नेटवर्किङ, सरोकारवालाको प्राविधिक क्षमता, माथिका सबै भनेर भनेको छ। यसको सही उत्तर रहेको छ माथिका सबै। त्यस्तै हामी जान्छौँ 43 नम्बरतर्फ। 43 नम्बरमा रहेको छ कार्यमूलक अनुसन्धानको प्रथम चरणमा के गरिन्छ? योजना, कार्य, अवलोकन, प्रतिबिम्ब भन्ने भनेको छ। यसको सही उत्तर रहेको छ योजना। सुरुमा योजना बनाउनु पर्छ। त्यस्तै हामी जान्छौँ 44 नम्बरतर्फ। Which of the following multimedia element is more effective or best way to deliver the information? Text, graphics, audio and audio video भनेर भनेको छ। 44 नम्बरमा सोधेको रहेको छ र यसको सही उत्तर रहेको छ 44 नम्बरको अप्सन नम्बर डी। त्यस्तै जान्छु 45 नम्बरतर्फ। Which of the following medium is use for asynchronous learning? Zoom, Google Meet, email, video conference है। 45 नम्बरको सही उत्तर रहेको छ इमेल है। त्यस्तै हामी जान्छौँ what does the acronym GPT stand for in ChatGPT? Generative pre-trained transform, global policy tracker, graphical performance technology, general purpose tool. 46 नम्बरमा सोधेको छ र यसको रहेको छ जेनेरेटिभ प्रे ट्रेन्ड ट्रान्सफर्म है। त्यसपछि 47 नम्बरमा सोधेको छ the role of student in traditional teaching and learning strategy was student as active participant, knowledge creator, passive listener and general purpose tool. What is the right option? 47 नम्बरको यसको सही उत्तर रहेको छ प्यासिभ लिसनर है। अब जान्छौँ 48 नम्बरतर्फ। Which one is the traditional conduct inclusive education in Nepal? Udaipur, Kavre, Banke, Sindhupalchok and The right answer is Banke. Then after complete the series भनेर भनेको छ। 1 121, 1 2 3 1 10 100 हजार 10,000 12,321 र अर्को छ 1 10 100 हजार 10,000 लाख 10 लाख 12,34,321। यसको सही उत्तर अब यहाँबाट कुन हुन सक्छ त? त्यसपछिको अङ्क कति आउँछ त? 49 नम्बरमा सोधेको छ र यसको सही एन्सर आउँछ 1 2 3 4 5 4 3 2 1 है। त्यसपछि हामी जान्छौँ 4 words are given, out of which 3 are same in a certain way while the rest one is different, find out the different out है। Teacher, principal, student and lecturer भनेर भनेको छ। यसको सही एन्सर के हो भनेको तिनटाको क्रम मिलाएको छ, एउटाको क्रम मिलाएको छैन, जुन चाहिँ रेस्ट हो। र यसको सही उत्तर के हो? यसको सही उत्तर तपाईहरुले कमेन्ट गर्नुहोला। यसको सही उत्तर यदि मिल्यो भने तपाईहरुको कमेन्टमा पिन गर्नेछु। आजको लागि यति भन्दै जय नेपाल,